वर्षको पहिलो दिन, यस वर्षको पहिलो दिन यानि कि अस्ट्रेलियाको आर्थिक वर्षको पहिलो दिन जुलाई 1st को दिन एड्रिनाको भिजा आएको छ। यस, अस्ट्रेलियाको भिजा आएको छ। अफकोर्स पछिल्लो समयमा भिजा सक्सेस स्टोरी त्यति धेरै तपाईँले देख्न पाउनु भएको छैन, किनभने भिजा नै छैन। एड्रिनाको भिजा आइरहँदाखेरि पनि केही विद्यार्थीको भिजा गोलो पनि खाइसकेको छ। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूको माहौल राम्रो बनाउनको लागि चाहिँ यो भिडियो बनाइरहेको होइन पक्कै पनि, किनभने अस्ट्रेलिया धेरै महँगो छ। र आज म तपाईँलाई भन्न चाहन्छु, अस्ट्रेलियाको भिजा एप्लिकेसन फी हिजोसम्म $2000 थियो भने अहिले $2500 पुगेको छ। सो धेरै सोच विचार गरेर मात्रै अस्ट्रेलियाको लागि तपाईँले कोसिस गर्नुपर्छ। यदि तपाईँको फाइनेन्सियल अवस्था साह्रै राम्रो छ, एकाडेमिक ठिक छ, इङ्ग्लिस ठिक छ र यो सबै ठिक हुँदाखेरि पनि भिजा रिजेक्ट पनि हुन सक्छ भनिरहँदाखेरि पनि तपाईँ एकचोटि कोसिस गर्न चाहनुहुन्छ भने मात्रै तपाईँलाई म अस्ट्रेलिया अप्लाई गर्नको लागि अहिलेको अवस्थामा अनुरोध गर्दछु। अब जाउँ एड्रिनातिर। बधाई छ।
Thank you sir.
यस्तो खडेरीको अवस्थामा हजुरको भिजा आयो, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु भनौँ न।
तपाईँले आशा राख्नु भएको थियो कि थिएन तपाईँको सक्सेस हुन्छ भन्ने कुराको?
सक्सेस हुन्छ भन्ने चाहिँ लाइक त्यस्तो चाहिँ थिएन, तर पनि समहाउ होप चाहिँ थियो। म्यामहरूले होप चाहिँ दिनुहुन्थ्यो, लास्ट मोमेन्टसम्म कुरौँ न, what if भोलि भिजा आइहाल्छ भन्ने भन्ने हुन्थ्यो।
आयो भने त आइहाल्यो नि, होइन?
हजुर,
जस्तो म्यामहरूसँगको ब्याक एन्ड फोर्थ कम्युनिकेसन चाहिँ कस्तो हुन्थ्यो तपाईँको?
एकदम राम्रो। मेरो चाहिँ काउन्सिलर मनिला म्याम हुनुहुन्थ्यो, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन। अनि मेरो जिएसमा चाहिँ निसु म्याम हुनुहुन्थ्यो and I am very grateful towards them.
हजुरको घर वीरगन्ज भन्नुभयो होइन? वीरगन्जबाट काठमाडौँ केआइसी चाहिँ कसरी आइपुग्नु भयो?
म चाहिँ यहीँ रिसाइड गर्ने हो, यहीँ बसेरै पढेको मैले प्लस टूहरू सबै।
ओके।
अनि ममाले चाहिँ रिसर्च गर्नुभएको थियो, अनि रिसर्च गरेर चाहिँ अनि मामुले अनि मलाई यहाँ एकचोटि जाउँ बुझ भनेर भन्नुभएको थियो। अनि म यहाँ आएर बुझ्दाखेरि अनि
सो कस्तो लाग्यो ओभरअल हाम्रो टिमको सपोर्टहरू? जस्तो हामी सामाजिक सञ्जालमा कहिलेकाहीँ गाली खाने गर्छौँ, फोन उठाउँदैन, रेस्पोन्स टाइमली म्यानरमा दिँदैन, मार्केटिङ गरे गरे गर्छ तर आफ्नो सर्भिस चाहिँ राम्रोसँग हेर्दैन भन्ने किसिमको गाली खाइरहेको हुन्छौँ। के तपाईँलाई यो कस्तो लाग्छ अथवा यो सत्य हो?
यस्तो हो, हामीले चाहिँ कलमा भन्दाखेरि पनि एकचोटि कन्सल्टेन्सीमै आएर मजाले भिजिट गरेर मजाले बुझ्दाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
How frequently तपाईँ आफ्नो काउन्सिलरसँग कनेक्टेड हुनुहुन्थ्यो?
हजुर, म एक म्यामलाई मैले टेक्स्ट गर्दाखेरि अब तुरुन्तै म्यासेज नआए पनि लाइक 1-2 घन्टामा चाहिँ म्यासेज चाहिँ आउँथ्यो नै म्यामको, रिप्लाई चाहिँ आउँथ्यो।
आउँथ्यो, रिप्लाई आउँथ्यो। अब कहिले जानुहुन्छ तपाईँ अस्ट्रेलिया? कहिले जाने? कहिलेदेखिको क्लास हो तपाईँको?
मेरो चाहिँ 22 जुनदेखिको क्लास थियो, अनि अहिले चाहिँ 1 जुलाई, 1 जुलाई हो आज।
ओके।
अब सो यो विकभित्र नै जान।
इधर अब हामी युनिभर्सिटीलाई कम्युनिकेट गर्छौँ, यदि यही विक हुन्छ, नत्र भने हामीले चाहिँ अक्टोबर इन्टेकको लागि डिफर पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ होला।
हजुर
तर त्यसको लागि तपाईँलाई आफ्नो काउन्सिलरले पक्कै पनि सपोर्ट गर्नुहुन्छ।
हजुर,
तपाईँको जस्तो फाइनेन्सियल डकुमेन्ट बनाउन कतिको गाह्रो भएको थियो?
त्यस्तो गाह्रो त भएको थिएन, किनभने मलाई म्यामले गाइड गर्नुभएको थियो, अनि हाम्रो चाहिँ अलरेडी बिजनेसहरू सबै भएको कारणले चाहिँ अनि त्यस्तो त्योमा चाहिँ अलिकति गाह्रो चाहिँ भएन। कुनै कुनै वडाहरूको डकुमेन्ट बनाउने बेलामा चाहिँ अलिक गाह्रो भएको थियो।
जस्तो यस्तो भिजा रिफ्युजल छ भन्यो भने अस्ट्रेलियाको डेटामा चाहिँ लगभग 33 point something visa success rate छ, तर अहिलेको मार्केटको सिनेरियो, मार्केटको सेन्टिमेन्ट हेर्दा त भिजा नै छैन भन्दाखेरि पनि हुन्छ। हो, त्यो अवस्थामा तपाईँले आफ्नो दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको थियो? यो जसो सम्झिने बित्तिकै ओहो मैले त अप्लाई गरेको छु, हाँसिरहेको हुन्छ, भिजा अप्लाई गरेको छु, त्यस्तो भएको छ कि छैन?
त्यस्तो चाहिँ भएको थियो। मैले चाहिँ ब्याकअप प्लानको लागि चाहिँ म चाहिँ मेडिकल स्टुडेन्ट भएको भएर चाहिँ म फेरि एकचोटि सिई दिन्छु अनि फेरि सिईमा राम्रो गरेर नाम निकाल्छु भन्ने मेरो सोच चाहिँ त्यस्तो थियो। अनि आज बिहानसम्म पनि म हिजो चाहिँ अब भोलि चाहिँ डिफर गर्न जानु पर्ला आफ्नो भिजा भनेर आउँदाखेरि अनि बिहान चाहिँ म्यामको कल आएर
कोर्स डिफर गर्ने तयारीमा हुनुहुन्थ्यो।
हजुर,
ओके, सो फेरि पनि तपाईँलाई बधाई छ। तर यो भिजा लाग्नु नेपालको लागि चाहिँ भिजा लाग्नु निकै ठुलो कुरा हो अहिलेको अवस्थामा। तर भिजा लागिसके पछाडि पनि कठिनाइहरूले त छोड्नेवाला छैनन्। अब तपाईँ जानुहुन्छ, दुःखका दिन अब स्टार्ट हुन्छ, अनि तपाईँले बिस्तारै बनाउँदै बनाउँदै गएर अनि जे बन्छ त्यसले चाहिँ कति सुख दिने भन्ने कुराहरू चाहिँ मापन गर्दछ होइन? तपाईँलाई तपाईँको फर्दर स्टडीको लागि अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ। अनि जो विद्यार्थीहरू आज यो तपाईँको भिडियो हेरिरहनु भएको छ तिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अस्ट्रेलिया एप्लाई गर्नुभन्दा अस्ट्रेलिया एप्लाई गर्ने बेलामा चाहिँ हामीसँग चाहिँ एकदम धेरै पेसेन्स चाहिँ हुनपर्छ कि लाइक हुन्छ नि, होप चाहिँ आफूले हार्नु हुँदैन। भिजा जतिखेर पनि भिजाको जतिखेर पनि जे पनि आउन सक्छ होइन। अनि सो त्यही भन्न चाहन्छु।
सो एउटा मात्रै अप्सन लिएर अस्ट्रेलिया अप्लाई गर्नको लागि चाहिँ म अनुरोध गर्दिनँ। अस्ट्रेलिया भए ठिक छ, नभए अर्को पनि अप्सनको लागि हामी लिएर जान्छौँ। अर तपाईँको फाइनेन्सियल अवस्था त्यति राम्रो छैन अथवा त्यत्रो पैसा जस्तो भिजा नलाग्दाखेरि लगभग 5 लाख रुपियाँभन्दा पनि बढी खर्च हुन्छ होइन? त्यत्रो पैसा खर्च हुन्छ, रिस्क लिने कि नलिने?
अनि भिजा सक्सेस रेट भनेको चाहिँ हिजो 25%ले भिजा एप्लिकेसन फी हाइक भएको छ अनि भिजा सक्सेस रेट त्यति 25% पनि छैन। सो मैले अवस्थामा भिडियो बनाएर सक्सेस स्टोरी मैले अफकोर्स तपाईँहरूलाई पस्किनै पर्छ, तर सक्सेस स्टोरी पस्किरहँदाखेरि तपाईँ त्यो थटमा नआउनुहोस् कि भिजा त अब आउनु थालेछ, बढ्न थालेछ। होइन, फाट्टफुट्ट मात्र भिजा आएको छ। सो विदेश पढ्न तपाईँ जान चाहनुहुन्छ, अस्ट्रेलिया मात्र होइन, अन्य कन्ट्रीहरूको पनि अप्सन तपाईँले चाहिँ एक्सप्लोर गर्न चाहनुहुन्छ भने केआइसी मल्टी डेस्टिनेसन एजुकेसनल कन्सल्ट्यान्ट भएको हुनाले सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई सेकेन्ड ओपिनियन अथवा फर्स्ट ओपिनियनको लागि हामी स्वागत गर्न चाहन्छौँ। केआइसी आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि।